नमस्कार दर्शकबिन, खबर ट्युब च्यानलको प्रस्तुति कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी विभिन्न क्षेत्रमा रहेर समाजमा योगदान पुर्याउँदै आउनुभएको हस्तीहरूको कुराकानी सेयर गर्ने गर्दथ्यौँ। तर आज भने हामीसँग एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी भजनहरू गाउनुहुन्छ र मसँग चाहिँ बेला बेला उहाँले चाहिँ भजनहरू सेयर गर्नुहुन्थ्यो। एकदमै धेरै मलाई मन परेर उहाँको भजनहरू चाहिँ मेरो दर्शकहरू समक्ष पनि म सुनाउने इच्छा भएर चाहिँ आज मैले चाहिँ उहाँसँग कुराकानी गर्ने सोच बनाएर म आज चाहिँ तेह्रथुममा जन्मिएर लामो समय वहीँ बिताएर चाहिँ अहिले इटहरी निवासी साबित्रा चौहानसँग चाहिँ कुराकानी गर्न लागिरहेको छु। साबित्रा दिदी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? कतिको भजनहरू नयाँ नयाँ चाहिँ गाउँदै हुनुहुन्छ?
म खासै धेरै चाहिँ गाउँदिनँ, अलिअलि कम कम गाउँछु, गुनगुनाउँछु। मलाई एकदम इच्छा लाग्छ, धेरै इच्छा लाग्छ भजनहरू सुन्न गाउन मन लाग्छ।
हजुर, तपाईँले चाहिँ एकदमै धेरै भजनहरू मलाई सुनाउँदा चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो होइन।
हजुर हजुर
हाम्रो दर्शक सामु पनि भजन गाएर सुनाइदिनुहोस् न त।
हजुर, म एउटा सानो भजन गाउन तयार छु, सुन्नुहोला।
हस्,
तिजको भाकामा रामायणको वाचना, भुल भएमा भगवान क्षमा याचना, भुल भएमा भगवान क्षमा याचना। छोरछोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मियो, नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो तोते बोली कति गुलियो, मोहजालमा फसियो राम भुलियो, मोहजालमा फसियो राम भुलियो।
एकदमै धेरै राम्रो भजन सुनाउनु भयो तपाईँले होइन। यो भजन चाहिँ गाउन चाहिँ तपाईँलाई कसले चाहिँ सिकाउनु भयो?
हजुर,
कसको प्रेरणाले तपाईँ यसरी भजन गाउन थाल्नुभयो?
म साथीभाइहरूबाट सिकेँ, पहिले पनि अलिअलि जान्दा थिएँ, धेरै चाहिँ साथीभाइबाट सिकेको हो।
तपाईँ तेह्रथुममा जन्मिनु भएको मान्छे होइन, कस्तो थियो तपाईँको बाल्य अवस्था?
हजुर,
कसरी यस्तो भजन कीर्तनहरू कति गाउनुहुन्थ्यो सानो हुँदा?
म बाल्य अवस्थामा भजन गाउन मन पर्थ्यो, हिँड्थेँ। आमाहरू बुढा हजुरआमाहरू भजन गाउनुहुन्थ्यो। त्यो भजन गाउँदाखेरि म हजुरआमाहरूले सुन्थेँ, आमाहरूको सुन्थेँ, अनि मलाई अति मन पर्थ्यो। अनि अलिअलि अलिअलि गर्दै ट्राई गरेँ।
अहिले तपाईँ इटहरी निवासी हुनुहुन्छ होइन। तपाईँको अहिले यो इटहरीको बसाइ र तपाईँ एकदमै धेरै लामो समय तेह्रथुममा बस्नुभएको होइन, कस्तो लाग्छ यहाँ बसेको र आफू जन्मेको ठाउँको बसाइ कति के भिन्नता पाउनुहुन्छ?
मलाई आफू जन्मेको ठाउँ त अति रमाइलो लाग्छ, अति भिन्नता राम्रो उहाँको चाहिँ लाग्छ। यहाँ भनेको साथीभाइसँग यता घुमफिर गर्दा यहाँ बस्दा यहीँ रमाइलो, अलिक बढी चाहिँ आफू जन्मेर हुर्केकै ठाउँ रमाइलो।
तपाईँले एउटा भजन चाहिँ हामीलाई सुनाइसक्नु भएको थियो। त्यो भजनमा चाहिँ तपाईँले तिज विशेष कुराहरू पनि छुवाउनु भएको थियो। यो तिज भनेको के हो तपाईँको विचारमा, तपाईँले बुझ्नुभएको के छ तिज भनेको, अलिकति भनिदिनुहोस् न।
यो तिज भनेको हामी नेपाली चेलीहरूको लागि, सबै नेपाली देश विदेशमा हुने सबै चेलीबेटीको लागि रमाइलो चाड हो। उहिले उहिलेको तिजमा चाहिँ छोरी चेलीहरूले दुःख गर्नुपर्थ्यो, गाउँमा गएर काम गर्नुपर्थ्यो, घाँस दाउरा गरेर त्यो तिजको आफ्नो जुन पर्व चाडको दिन आएर थकाइ मार्ने, आफ्नो माइतीमा बसेर दुःख पोस्ने, आमासँग बसेर खाने बस्ने रमाइलो गर्ने गर्थे। अब अहिले भनेको चाहिँ अलिक कलियुग लागेर होला, अलिक अर्कै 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 हुँदै आयो। एक महिना तिज मनाउने, एक महिना छाडी दुई महिनादेखिको तिज लाग्ने हुन्छ। तर अहिलेको तिजभन्दा पुरानो जमानाको तिज चाहिँ राम्रो लाग्छ।
तपाईँको बाल्य अवस्थामा तिज कसरी मनाउनुहुन्थ्यो अलिकति सम्झिनुहोस् न।
मेरो बाल्यकालको अवस्थामा हाम्रा दिदीबहिनीहरू आउँथे तिजमा, बुवा दाजुभाइ लिन जाँदाखेरि। बाल्यकालको अवस्थामा भनेको धेरै जम्मा भएर पकाएर खाँदा अनि तिजमा सङ्गिनी खेलेको नाचेको याद आउँछ अहिलेको भन्दा साना अवस्थाको चाहिँ।
अहिलेको तिज कार्यक्रम राम्रो कि पहिलाको राम्रो तपाईँको विचारमा?
मेरो विचारमा त पहिलेकै राम्रो, अहिलेको भन्दा पहिलेकै राम्रो।
पहिलाकै राम्रो है। कस्तो कस्तो प्रकारको गीतहरू गाउनुहुन्थ्यो तिज त्यो बेलामा?
सङ्गिनी गीत गाइदिन्छु ल म।
हस् हस्।
तिजैमा आयो नि चाँडैमा आयो, तिजैमा आयो नि चाँडैमा आयो, माइती घर जानलाई मेरो बाबा, माइती घर जानलाई। नआए बाबा नि नआए माइती, नआए बाबा नि नआए माइती, चेलीलाई लिनलाई नि मेरो लै लै, चेलीलाई लिनलाई।
कार्यक्रम सुप्रियासँग कुराकानीको अन्त्यमा हामी आइसकेका छौँ। व्यस्तताको बावजुद तपाईँले हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।